हेलो, कहाँ हो त? छिटो आइज यहाँ।
ओ, मलाई किन बोलाएको?
तैँले मेरो एउटा काम गरिदिनु पर्यो।
के काम भन्न यार, म छु त तेरो लागि। म के काम गर्नु पर्यो?
एकजना केटीलाई बलात्कार गरेर बेइज्जत गरेर मारिदिनु पर्यो, त्यो काम तैँले गर्नु पर्यो।
पागल भयो के हो यार, के भन्छु यो? अलि दिमाग ठिक छ तेरो?
तँलाई कति चाहिन्छ भन्न, म पैसा दिइहाल्छु नि।
पैसाको कुरा होइन कि यार, जिन्दगीको सवाल छ यार। किन म त्यो केटीलाई बलात्कार गर्ने? कस्तो कुरा गर्छ यार।
मलाई अरू केही थाहा छैन, तँलाई के के चाहिन्छ भन्, म सब दिन तयार छु। रक्सी चाहिन्छ भने रक्सी पनि खाए हुन्छ, त्यहाँ छ।
रक्सी? रक्सी भए त जति पनि खान सक्छु म हेर, तर त्यो काम चाहिँ मबाट हुँदैन, म गर्दा पनि गर्दिनँ। बरु यसो रक्सीहरूले दे, म त खाइदिन्छु, बरु आफ्नै तालमा हिँड्छु, त्यस्तो काम चाहिँ मबाट हुँदैन।
ऊ त्यहाँ खाट मुन छ, लैजा।
ओए, अघि के भनिस् तैँले? केटीलाई मार भने होइन? कसलाई मार्नु पर्ने भन्। केटीलाई म मारेर बेइज्जत गरेर छाडिदिन्छु। भन्, को केटी मलाई भन्।
हेर दोस्त, मैले तँलाई सानो टेस्ट मात्र गरेको, त्यो त बोलिरहेकै होइन, तेरो पेटमा गएको रक्सी बोलिरहेको छ। त मान्छे चेन्ज भइसक्यो रक्सी खाएपछि। अघिसम्म कस्तो थियो त, तर अहिले एक सर्को दुनिया अर्को। देख्यो होइन साथी हो, रक्सीले मान्छेको सोच कतिसम्म बदलिन्छ। त्यही भएर रक्सीको मात्रा बुझेर खानु, नत्र रक्सीले मान्छेलाई खाइदिन्छ।
एक्सन के हान्नु? केटीलाई म मारेर बेइज्जत गरेर छाडिदिन्छु। भन्, को केटी मलाई भन्। भनिरहेको थिइस् त, अहिले कसरी आँट्यो तेरो? त्यसले हिमी के त्यही भएर केटा हो, त्यसले होइन, त्यही भएर केटा हो।
त्यही भएर केटी हो, केटी हो। जब यति रक्सीले मान्छे कतिको चेन्ज हुन्छ देख्यो होइन साथी हो, त्यही भएर रक्सीले मान्छेलाई खानुपर्छ। त्यही भएर रक्सी खानु हुँदैन। रक्सी खायो भने हल्लिन्छ, घुमिन्छ, फिरिन्छ। त्यही भएर रक्सीको मात्रा बुझेर खानु, नत्र रक्सीले मान्छेलाई खाइदिन्छ।
सब्सक्राइब गर्नुहोस् रामे श्यामे।